स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै फाइन छु। अनि गुड मर्निङ। My God, उठिसक्नुभयो तपाईँ? म बोल्दा बोल्दै कहाँ हो देखा। कस्तो हो र, बोल्न पनि नदिने मलाई, उठिहाल्ने के बोल्दा बोल्दै। कहाँ जानुहुने तपाईँ? कहाँ जानुहुने यसरी? सानो उठ्नुहोस्। देखा अनुहार। कहाँ जानुहुने? ए सुसु गर्नुहुने हो? उठ्नुहोस् त, उठ्नुहोस् उठ्नुहोस्। कति बजे? 7 बजे हो। कति ठुलो पानी आयो। सल्लाहहरू कहाँ गयो थाहै छैन भने बच्चाहरू निकालेको थियो, बच्चाहरू लगेर कहाँ गयो बिचरा। एउटा यहाँ आएर घुर्सी परेछ, यति ठुलो पानी पऱ्यो। उफ, कसैले उहाँ छाता मसला पिस्ने हतार छ त, यस्तो छ जिन्दगी। कहाँ लग्यो के सल्लाहहरू? दुईवटाले त यहाँबाट लिएर बसाले खान्, अर्कोले कहाँ बसाल्यो? तिनवटाले निकालेको थियो, एउटा दुईवटा एउटा दुईवटा गर्दै त्यो पानी। योलाई दुध खुवाउँदा खुवाउँदै यतिखेर भएको के पानीले म आउँदाखेरि पानी आइरहेको थियो नि त, अनि त्यत्रो पानी लिएर आएर राखेँ। अनि राख्न बित्तिकै यो कराउन लाग्यो, रुन लाग्यो, त्यसलाई दुध खुवाउनु लाग्यो। कहाँ चिपचिप गरे जस्तो लाग्छ, कहाँ हो कहाँ हो थाहै छैन त। यस्तो पानी आयो, भित्रै पस्न लागिसक्यो पानी। बच्चाहरू कहाँ लग्यो होला? ऊ उहाँ तोपेर राखेको, उहाँ टोपेर राखेको बिचरा। यतातिर त सानो पानी आए जस्तो लाग्दो रहेछ, किनकि उहाँ माथि रुख छ नि त, अनि रुखले गर्दाखेरि। तिनको बच्चा ल्याउन जाऊँ भने हाम्रो बच्चा यस्ता गरे खान्, के गर्नु? हाम्रो देउरानी कहाँ गएछन्? पोखरा बैकल होला नि कि, त्यहाँबाट यहाँ आउँदासम्म पानीले भिजेको हाल्ला, बाहिरदेखि भर्याङ छ नि त। अनि के भन्ने, किन्चललाई त्यस्तै हुन्छ। हजुर, बाहिर गएपछि त कस्तो राम्रो हुन्थ्यो नि सानो पानीमा। अँ पा राम्रो हुन्थ्यो होला है त्यो खेल्न जान पाए त त्यहाँ त्यस्तोमा। कस्तो बेबी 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 नहेरेको हेर न मलाई, पानी हेरेको भए हात छिराइ छिराइ हेर न, पानी छुन पाइन्छ भने कस्तो गरे। बा हात। ओ my God, के भन्छ अरे, तन्ना बिछाएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। त्यो तन्ना नै हो त, ए कि यसको माथि तन्ना भन्नुभएको हो र? खै मलाई त समझ नै आएन भने। त्यो गद्दा भइहाल्यो अनि यसको तन्ना भइहाल्यो। मैले हिजोको भिडियोमा नै यही बिछाएको थिएँ, यसको माथिको भनेको भए चाहिँ मैले यसमा चाहिँ बिछाउँदैन, किनकि यदि यसले भमिटहरू गर्यो यताउता दिशाहरू गर्यो भने चाहिँ म यसलाई धोइहाल्छु कि। अनि फेरि तन्ना बिछाए पनि यसलाई धुनु पर्ने हो नि त, किनकि पिसाब फेऱ्यो भने तन्नामा मात्रै त रहँदैन, आस्न पनि जान्छ नि। अनि फेरि कस्तो हुन्छ भने चाहिँ यसले साँझ चाहिँ रातिमा चाहिँ त्यस्तो पिसाब फेर्दैन, यदि बढी जाडो छ भने चाहिँ पिसाब फेर्छ, नत्र पिसाब फेर्दैन। यो जुन कपडामा सुता त्यही कपडामा बिहान उठेर पिसाब फेर्छ। मैले के भन्छ नि, हिजो जुन सुरुवाल लगाएको थिएँ, कुन चाहिँ सुरुवाल लगाएको थिएँ त्यो झ्यालमा राखेको थिएँ नि, त्यो सुरुवाल लगाएको थिएँ। अनि बिहान चाहिँ त्यो छराइदिएको हो कि। पानी परेर फेरि यस्तो गरेर यहाँ फेरि आकाश हेर न, हेर न उसको पानी फाटेको थियो, फेरि आयो। देख यहाँ भित्र कति समस्या कति हामीलाई, मलाई मात्रै थाहा कि कति समस्या छ भन्ने त। अब यो बोरा हाल्नु पर्यो बाहिरबाट। पानी आएर हेर यहाँ, पानी हेर यहाँ, ताल देखा अलिअलि। Side side please side. Meter off गरेपछि डर फेरि। यस्तरी पानी आयो यहाँ पुरै। कस्तो बिजोग भयो हामीलाई, बरै भात पकाएर खाना पनि पाएन, दाउराभरि बाहिर पछाडि लुगा,
आन्टी के
दाउरा बाहिरै छन्, उता पछाडि टोयलेट पछाडि लुगा खान्।
ओ खोला बगाइयो हे भगवान।
ओ त्यहाँ ताल परे उहाँ आएर भला पुरै हावा लाहा पुरै मुसलधारे पानी परेको छ, पानी पर्दा कसैलाई सम्झिनु पानी परेछ।
बारेमा यो बारेमा
ले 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 झिलिक झिलिक गर्छ फेरि, यस्तो स्थिति लाहा पुरै। हे भगवान, पानी दाउराभरि सब बगाएर लग्लाइगयो। ल सबै लग्ला, लिउ जानु पर्थ्यो, सब बगाउन लागेको। यहाँ कुलामा फालेर सब बगाउन लाग्यो। यस्तो आहा पानी कुलामा, ए ठुलो पुरा भित्र पानी पसेर अब यहाँ कुलामा जानुपर्ने भयो किन दाउरा लिनु।
राम्रोसँग बग्नुलाई फेरि बग्नुलाई चप्पल छ राम्रो र चप्पल।
त्यति धेरै छ क्या त्यहाँ। यहाँ तिनले खुट्टा काटेर देखिँदैन रहेछ, स्वाट लगेको शून्य खै। त्यो झ्यालमा टिना हाल्छु अर्दिला कि पानी भनेर क्या, मतलब उतातिर जाला कि भनेर। हे भगवान्, यस्तो हालत खराब भयो कि आज। कपडाहरू सफै भिज्यो कि यति दुःख भयो घर भएर नभए एउटै हो, साथ छैन घर भएको। मान्छेहरू घर बसी छमक्क लाग्यो, पानी परेपछि भित्र लुक्दैन, हाम्रो त बाहिर बाहिर दौडिनुपर्छ, त्यस्तो बिजोग छ हामीलाई। के भन्नु र, पानी यति ठुलो आयो कि हेर्नु न, तिनी भाँडाहरू कसरी परेछन् टमक टमक, कति ठुलो आयो। उतातिर खेतमा पुरै भरेर कस्तो आएको छल छल, पुरा देखाउन मिल्दैन। अब झ्याल लाखा पानी परे पुरै ठुलो। रोएर बाफ्रे बाफ, आमाको हालत भयो बाहिर पानीमा भिज्ने छ, छोरा बाहिर भित्र आँसुले भिज्ने छ। त्यस्तो छ जिन्दगी,
ल्याइन्छु भात।
यस्तो छ जिन्दगी। बला खाके बल, तर सानो है, अघि कति ठुलो आएको थियो, मैले भिडियो बनाउने भने कस्तो बाबुले सताएको थियो, भिडियो बनाउन पाएन, फाटी गइगयो यसलाई त। कस्तो भए पानी आएर, अझै पानी आउँछ कि अझै। यो माउ त्यति ठुलो पानी आएर पनि हेर न, जाडो काटे भित्रै गएन भने। यिनी सामानहरू सार्ने बेला मलाई यसको यादै आएन। हेर त भिजेर खुल्के त अब यो टाउको खुल्नु बारे काटे बिचरा बच्चालाई कस्तो पुरे, कति बिजोको हत्ते हो। यिनीहरूको बच्चा माउै हराइको कुलाले बगाइदियो यिनीहरूको बच्चा माउ। अब बिचरा खोज्या खाने, यिनीहरूले भेटाउँदै भेटाएन, कहाँ गयो भन्ने थाहा छैन। फोहोरहरू बगाएर सब यहाँ ल्याए थुपारे। हाम्रो त दाउराहरू सब बगाइदिएको। ए श्रीषा, यहाँ दाउरा ल्याउन आयो, सबै दाउरा आहा ल्याउन सक्दैन म एक्लै। दाउराभरि सब यहाँ बल्यो अझ यहाँ हेर्न आऊ क्या, ड्रम यहाँ पौडी खेल्या, यत्रो खाल्टा भरेर पानीले ड्रम त पौडी खेला, फर्रा हेर न चुलुङ्ग डुब्या। ड्रम निकाल्ने अब कस्तो निकाल्ने, पौडी खेल्या ड्रम त्यो त निकालेको रहेछ पहिले, चुलुङ्ग यो चाहिँ सामान कुम्लो बोकेर मेरो त्यो फुचेल बनाइदिए कि खै जोड्दैछ र
कि तपाईँको जस्तै भयो क्या मेरो पनि। खै कसरी मेरो ज्वरो अलिक चिक्क भयो के।
के कस्तो जोड्दै जोड्दैछ।
म गएँ है।
टन्नै सामान लगेर जानु लागेको नि त, धेरै दिन बस्ने विचार गरेँ क्या,
कभर लिएर आइज भन्छ नि त, के गराउनु त मैले नलिएर आउनु भने त।
धेरै छोरीलाई बसालौँला भन्ने सोचले होला।
बाई गयो है।
हामी फेरि उता जान्छ, हामी फेरि यता जान्छ, तिमीलाई फेरि लगिने भनेर बाई बाई भनिदेऊ,
बाई बाई साना।
बाई बाई गर्दै गर्दैन नि त। अब छिटो आउनु भन भनेपछि म जहिले आए पनि मेरो मर्जी भनौँला, के भन्ने र खै। अब यो पनि जान्छ त्यस्तै, अब तिमीसँगै त्यो अलिक चिच्चान्नौ, खुसीले खुसीले गदगद वाहन माइत जानु पायो भनेर, त्यही त कतिखेर पुगाउला भनेर खुसीले गदगद वाहन। हिँड हिँड हिँड्थे, हामी पनि घुम्न जाउँ। हामी फेरि अब बुइ बुइ गरेर गोरुलाई पराल सराल हालिदिने, पानी सानी हालिदिने। हस्, गोरु मर्न लागिसके। ओके पिछा फेरि यहाँ सानो भनेको कस्तो भागे, अब कस्तो भाग हेर्नु सानो, यहाँ यहाँ आऊ भागे हेर कि नआउने कपडा यस्तो फोहोर। सानो आऊ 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 गरे हेर कि आऊ आऊ उठ उठ। आज त हामी छोरा मात्रै, हामी आमा छोरा मात्रै छौँ, घरमा कोही हुनुहुन्न। अब देउरानी र बाबु अनि म थियौँ, देउरानी माइत गइसक्यो आज। बुवा देवर दुईवटा देवर उही तल बस्नुहुन्छ कि बुढी गरेर। के चाहियो? ऊ त्यहाँ जान चाहियो। अब पानी ल्याउनु जानुपर्छ, कसरी पानी ल्याउने हो, धेरै पानी ओसार्नु छ फेरि। खोलाको पानी धुम्लो थियो, त्यही भएर आज हामीले गोरुलाई पानी नै खुवाएन, अनि धारादेखि पानी लिएर खुवाउनुपर्छ यिनीहरूलाई। बिचराको पेट खाप्ट्याक्ट भइसक्यो, अझसँगले होइन ऊ कति धुम्लो छ। अहिले चाहिँ सानो भएछ खोलाको, तर धमिलो छ पानी। आज पानी पनि खानु पाएनन्, यसलाई बोकेर पानी ल्याउनुपर्छ। आज यति धेरै पानी ल्याउनु छ फेरि। जर्किनहरू पनि रित्तै छन्, काँक्री पनि रित्तै छ, अनि भित्र खाने पानी ल्याउनु पर्यो। आज बिहान पानी नभरेको, हामीले थोरै भरेको, किनकि पानी आयो नि, पानी भर्दा भर्दै पानी आएको कि। अनि त्यही भएर आज एकदम समस्या। खै घर कोही छैनन्, के गर्ने एक्लै, गोरुहरू छन्, बाबु हेर्नु पर्यो, यिनी भुस्टुङ्ग्रीहरूलाई हेर्नु पर्यो। सोचेर आएको भए नि हुन्थ्यो नि है, तर कसलाई के भन्नु र। अब नत्र भए त त्यहाँ बुढीलाई हेर्ने मान्छेहरू हुनुहुन्छ नि त, छोरीहरू सबै आउनु भएको हुनुहुन्थ्यो, सायद साँझसम्म आइपुग्नुहुन्छ कि। हाम्रो सिमीको झाल ढलेर उहाँ पाल्नापट्टि पुगिसक्यो, यहाँबाट उहाँसम्म। हो त, जता फले नि उता उता फल्यो भने खान पाइहाल्छ है, के चिन्ता। जता फल्यो भने यता फल्यो भने खाने नै हो, उता फल्यो भने खाने नै हो, जता फल्यो भने खाने नै हो। मलाई देउरानीले जाम कि जाम भनिरहेको थिएँ, यदि म पनि गएको भए झन् घर कसले हेर्थ्यो होला। अनि मैले भने म चाहिँ मेरो माइत जानुपर्छ क्या हो। अनि भनेको त्यो घरको दिदीले, ला तिमी पनि गयो भने त घर कसले हेर्छ, अनि सबै गयो भने त भर्खर बनाएको घर आज भूत बस्छ होला तिमीहरूको घरमा त, अनि माइजूहरू पनि तल बस्नुहुन्छ भन्नुहुन्छ कि त्यहाँ। हामी गयो भने त बिचरा यहाँ एक्लै हुनुहुन्छ, फेरि कोही हुँदैन यहाँ। सँग धारा आयो होला कि नै भने। सानो पानी ल्याउनु जानुपर्ने। आयो आहा आहा के भन्छ यिनीहरूले? अब पानी ल्याउनु जाने होस्, धौ भइसक्यो। मैले अस्ति नानीले गाजल दिनुभएको थियो कि, मैले मागेको थिएँ, यसले टिका लगाइदिने गाजल पनि थिएन कि, मलाई पार्न आउँदैन नि त गाजल। अनि त्यहाँ चाहिँ पार्नु भयो चाहिँ छ कि नै भनेर सोधेको थिएँ। अनि म छ कि नै भनेर सोध्नुभन्दा नि गाजलै छैन, टिका लाउने गाजल पनि छैन। अनि भनेको थिएँ मैले। अनि पछि हाम्रो घर छ भन्नुभएको थियो क्या नन्दले चाहिँ, अनि ल्याउन आउनु होला छ अलिकति टिका लाउने गाजल त अनि भन्नुभएको थियो। ल्याउनु गएको थिएँ यसलाई लगेर अस्ति यो दिदीहरू आउन दिन डिब्बामा त राखेँ तर पत्ता नै ल्याएँ कि नै थाहै छैन भनेको। अनि कस्तो याद आयो भने चाहिँ त्यतिखेर आँप खाएको थिएँ नि त मैले, नुन खुर्सानी पिसेको थिएँ, आँप पिसेको थिएँ, अरू काटेको थिएँ नि त। अनि त्यो खाएँ, मलाई यादै छैन कि मैले लिएर आयो कि त्यही राखेँ भनेर। अनि आज चाहिँ छोडेँ क्या भनेर मैले ल्याउन गएको थिएँ तर रहेनछ भनेको। सायद मैले लिएँ होला, सायद कतै राखेँ कि बिर्सेँ भने। यसलाई फेरि बाहिर जानु ला, बाहिर यस्तो छ ऊ, यसलाई कसरी बाहिर पठाउनु हो, भोक्क पारेको यसले मलाई। भर्खर हात खुट्टा धोइदिएको है, मुख सुख धोइदिएको, फेरि देखा बु बु आऊ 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 बुबु खाने अनि जाने हो, आऊ क्या आऊ दिन्छु नाइ रे। हेर त लाठी फालेको देखा, रिस यस्तो रिस छ कि कुरै थाहा। ओके देखा ल मलाई लात्ती लानेको चिसै छ यो चप्पल पनि फेरि कपडा हेर कसरी भिजायो। पा आऊ क्या आऊ दिन्छु के दिन्छु, आऊ आऊ त भनेछु त आऊ। ओके आज आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भनिदियो त, बुबु दिन्छु बाई बाई भन्यो त। गाजर हातै लाएर त अघि त्यहाँ निकालेर टिका लगाइदिँदाखेरि ल बाई बाई।